स्वागत छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज चाहिँ साथीहरू साउन 15 खिर खाने दिन हो। हजुरहरूले पनि बनाउनु भयो होला, कसैले खाइसक्नु भयो होला, कसैले बनाउँदै हुनुहुन्छ होला। म पनि बनाउँदैछु।
मैले चाहिँ बनाउँदैछु साथीहरू। यो चाहिँ दुध भयो होइन, 1 लिटरले पुग्ने रहेछ, मैले 1.5 लिटर लिएको। हेर्नु साथीहरू, यति धेरै भयो। यो चाहिँ खिरको लागि चामल राखिसकेको छु। मलाई त बनाउनु नि आउँदैन, जसरी हुन्छ त्यसरी बनाइदिन्छु होइन, आफ्नै पाराले। यो चाहिँ दुध खाने भनेर दुध छुट्टै, यो दुध मात्रै उमाल्दैछु। अनि यो चाहिँ खिर। मलाई चाहिँ खासै खिर वाउ पनि लाग्दैन, खाउँ पनि लाग्दैन होइन। आज दिन हो भनेर मात्रै हो, खाने दिन हो भनेर बनाउनु लागिरहेको हो होइन। बहिनीलाई पनि मन पर्दैन अरे, मलाई पनि त्यस्तो वाउ आहा जस्तो लाग्दैन होइन। त्यही भएर म चाहिँ थोरै बनाउँछु भनेर सोचेको, 1 लिटर मात्रै दुध ल्याउँदा नि हुने रहेछ होइन। मैले चाहिँ डेरी गएर चाहिँ 1.5 लिटर ल्याएको, तर चाहिँ धेरै भयो। पख्नु है, मेरो त फोन पो आयो त। मेरो त ढङ्ग छैन नि साथीहरू, दुईचोटि उम्लेर गइसक्यो। यो पनि उम्लेर झऱ्यो, पुछेर सफा गरेँ, यो पनि त्यस्तै भयो। ढङ्ग छैन साथीहरू, ढङ्ग मरु छु गरु। चामल थोरै राखेको छु। अब यसमा चाहिँ म के के राख्छु भने त्यो ड्राई नट्सहरू राख्छु, काजु बदामहरू थोरै राख्छु, अनि चिनी थोरै राखिदिन्छु होइन। अनि बेसरी यसलाई चाहिँ पकाउनु पर्छ जस्तो चाहिँ लाग्छ।
यस्तै छ साथीहरू, यस्तै छ। असरको 15 दही चिउरा खाने, साउने 15 खिर भन्ने गीत त छ नि होइन साथीहरू, त्यस्तै हो क्या।
खिर चाहिँ हल्का बाक्लो हुँदै गइरहेछ, दुध घट्दै गइरहेछ होइन। चामल पनि हल्का पाक्दै गइरहेछ। यसलाई चाहिँ नि म आधा नै घट्ने गरी पकाउँछु ल, अनि मात्रै मिठो होला नि त। ए, भातको सिटै आयो त। म चाहिँ खास चाहिँ दुध दही महीमा चाहिँ इन्ट्रेस्ट नराख्ने मान्छे हो साथीहरू। आज चाहिँ दिन, अब दिनले पाएको भन्छ नि त बुढापाकाहरू, बाजे बोजूहरू, त्यही भएर दिनले पाएको भएर चाहिँ खाऊँ भनेर हो। खासै यसले मलाई राम्रो नि गर्दैन क्या, ग्यास्ट्रिक छ नि त, त्यही भएर।
आज मैले खाना नि बनाएको छैन साथीहरू, अन्डा सन्डा उ गर्छु, फ्राई गर्छु, अनि खाना छस्स बनाइदिन्छु, भइहाल्छ। खिरले मात्रै त हुँदैन, अब त्यो बेसरी खाइँदैन नि त, मन पर्दैन, त्यही भएर।
साथीहरू, मसँग भएको ड्राई नट्सहरू चाहिँ यो काजु बदाम छ होइन, अनि यो के भन्छ यसलाई, किसमिस छ, अनि यो इलायची छ। यो थोरै थोरै सबै राखिदिन्छु। अनि अरू त के चाहिन्छ होला र खै, यो यस्तोहरू पनि हाल्छ जस्तो चाहिँ लाग्छ। हेरौँ के के राखिन्छ। खासै यस्तोमा चाहिँ नलेज छैन पकाउने ओर्नेमा होइन, यस्तै यस्तैहरू म चाहिँ राख्छु। यति भएको चिजहरू राख्छु अनि बनाउँछु म चाहिँ। खिर बन्ने क्रममा छ साथीहरू यी। अब यसलाई अझै 15-20 मिनट उमालेपछि मात्रै म यो ड्राई नट्सहरू राख्छु अनि चिनी थोरै राख्छु। दुध पनि उम्ल्या उम्लै छ, अब यसलाई पनि उचालिदिन्छु अनि यतातिर चाहिँ खाना बनाउनुतिर लाग्छु। ढ्यान। यिनीहरूलाई चाहिँ चलाएको चलाइ गर्ने हो क्या साथीहरू, नभए उम्लेर आँखा झिमिक माल गायब हुन्छ नि त।
दुईचोटि त उम्लेर झरिसक्यो, अनि कति सफा गर्नु। अब यो दुध चाहिँ म उचालेर राखिदिन्छु। भइसक्यो, पनि धेरै घटिसक्यो, झन्डै भरि पो थियो त यसमा। यो खिर झन् डढ्छ भनेर चलाएको चलाइ गर्नुपर्छ। ल ल ल ल, यो झन् डढ्छ भनेर चलाएको चलाइ गर्नुपर्छ। खिर त जानी नजानी बनाउँदैछु। अब अहिलेलाई चाहिँ म दुध पनि पिउन लागेँ है साथीहरू, तातो तातो दुध। ल साथीहरू हेर्नुहोस् त, हेर्दा हेर्दै कति बाक्लो भइसक्यो। दुध घटेर कहाँ पुगिसक्यो हेर्नु त। अब चाहिँ यो लगभग लगभग रेडी पोजिसनमा आइसकेको छ। अनि मैले चाहिँ यो ड्राई नट्सहरू पनि रेडी पारिसकेँ। यति भए इनफ हुन्छ। अब यसलाई म हल्का पखाल्छु अनि राखिदिन्छु। अनि यो इलायची छ नि, इलायची चाहिँ म गेडा निकालेर राखिदिन्छु, बोक्रा राख्दिनँ। ल यति खिरलाई यति ड्राई नट्स इनफ हुन्छ होइन त साथीहरू। ल यता अर्कोपट्टि अन्डा पनि रेडी हुँदैछ साथीहरू। ल अब यसमा म ड्राई नट्स राख्छु अनि चिनी राखिदिन्छु। मैले इलायचीको दाना दाना राखिदिइसकेँ माथिबाट होइन। अनि यो ड्राई नट्स पनि पखालेर राख्दैछु। किन नझरेको हो? अब आफूलाई कतिको गुलियो मनपर्छ त्यतिको चिनी राखिदिन्छु। हेर्नुहोस् त खिर त अलि दामी भएन त। अब चिनी राखिदिन्छु म यसमा। चिनी त खासै गुलियो खाइँदैन क्यारे। ल ल 2 चम्चै भनौँ न, सानो चम्चाले 2 चम्चा राख्थेँ, त्योभन्दा धेरै गुलियो चाहिँ खाइँदैन। अब यो चिनी मजाले बिलाउन दिने। अब अलमोस्ट 10 मिनटपछि त यो रेडी भइहाल्छ है। ल फाइनल्ली अब चाहिँ मेरो चाहिँ खिर चाहिँ रेडी भयो है साथीहरू। ल खानालाई रेडी भयो। बहिनी पनि आयो कलेजबाट, अब चाहिँ खाने हो। दामी नै भएको छ नि होइन साथीहरू, योभन्दा कति हुनु पर्यो होइन, जानी नजानी बनाएको यतिकै खाने हो अब। ल तातो।
ल, साउन 15 पनि मनाइयो साथीहरू, खाइयो अघाइयो। अब फेरि भात खाने हो, खिर त धेरै खाइँदैन। त्यस्तो वाउ खाउँ खाउँ त्यस्तो लाग्दैन लाग्दैन थियो। आज अब दिन परेको भएर चाहिँ खाइयो। साथीहरू, हजुरहरूले पनि खानुभयो होला सबैजनाले। यति भन्दै bye bye, have a great day.